कहानीमा एउटा ट्विस्ट मलाई थाहा छ कि मेरो डेडीको साथीले चाहिँ पहिला मेरो मम्मीलाई मन पराउनुहुन्थ्यो। यो कुरा डेडीले पहिला भन्नुभएको थियो, अलिकति क्यामेरामा नर्भस हुनुभयो होला, मैले याद दिलाएँ मेरो डेडीलाई। तपाईँ एकछिन मुख चुप्प पार्नु ल, इन्टरभ्यूमा हुनुहुन्छ, ल एकछिन। तपाईँको साथीले मम्मीलाई मन पराउनुहुन्थ्यो, अनि कसरी चाहिँ मतलब तपाईँलाई चाहिँ मन पर्यो मम्मी, कसरी चाहिँ तपाईँले भगाएर ल्याउनु भयो साथीले मन पराएको केटी?
उहाँ चाहिँ हाम्रो पत्रकार हो, उहाँले हामीलाई क्वेसन सोध्नुहुन्छ। त्यस
नमस्ते जोडले सेवा।
तपाईँ गर्नु पर्दैन हौ,
म पत्रकार हो, म गर्छु।
पत्रकारले गर्छ नि त। नमस्ते झोरले
अब हल्ला नगर्नु, एकदम सिरियस भएर ल, पत्रकार एकदम सिरियस ल, चुप लाग्नु, एकदम सिरियस क्या मम्मी।
पत्रकार
ल यता यहाँ हेर्नु न, यहाँ हेर्नु ल,
ल ल
बाउ त्यसरी होइन हौ,
चुप्प लाग्नु न मम्मी, यसरी त स्टार्टै हुँदैन।
भइसक्यो अघि
चुप्प लाग्नु न मम्मी। ल भोला दर्शक पनि भोला हो, यो भोला हो।
केही हुँदैन देखिँदा बाउलाई स्वास्थ्यको लागि हानिकारक छ।
नमस्ते जोडले सेवारो सबैजनालाई welcome छ मेरो आजको मम्मी डेडीको लभ स्टोरीवाला भिडियोमा। उहाँ चाहिँ मेरो डेडी हुनुहुन्छ, नमस्ते गर्नुहोस्। उहाँ चाहिँ मेरो मम्मी, नमस्ते।
नमस्ते स्याहारो।
ल अब चाहिँ हामी उहाँहरूको लभ स्टोरीतिर लागौँ है त। कहाँदेखि सुरु गर्ने त, कसरी लभ पर्यो? ल सुरुमा चाहिँ मेरो डेडी चाहिँ अलिक मम्मीभन्दा अलिकति रोमान्टिक हुनुहुन्छ, सो डेडीदेखि स्टार्ट गरेँ। नमस्ते डेडी,
नमस्ते।
मलाई त आउँदैन है,
हजुरहरूको लभ स्टोरी कसरी सुरु भयो त?
कसरी भयो भनिदिनुहोस्।
मलाई अलिकति थाहा छ, मेरो डेडी चाहिँ यहाँ अर्कै स्कुल पढ्नुहुन्थ्यो, मेरो मम्मी अर्कै स्कुल पढ्नुहुन्थ्यो। I think 1 hour, 1 घन्टाको लामो बाटो थियो, अनि मेरो डेडी चाहिँ भेट्न जानुहुन्थ्यो। सो मलाई यति कुरा थाहा छ नि त। सो यही सिलसिलामा दोहोऱ्याउँदै जानुहोस्, कसरी भेट्न जानुहुन्थ्यो, कसरी चाहिँ हेरदेख भयो, कसरी चाहिँ मन परापर भयो त?
उनको रूपभन्दा पनि ड्रेसै ओभर थियो त्यतिखेर, र म त्यसैमा आकर्षित भएर उनलाई एकदम माया गरेँ। माया गर्दा गर्दै फिल्म हलमा भेट भयो हाम्रो।
माया गर्दा मानिहालेँ।
हजुर,
अनि त्यहाँबाट फकाउनु पर्यो,
फकाउन कति सजिलो पऱ्यो कि गाह्रो पऱ्यो त भन्नुहोस् त मलाई।
फकाउन त गाह्रै परेको तिमीलाई। भेट्न जाने गर्थेँ म यहाँबाट।
भेट्न चाहिँ कसरी सुरुमा चाहिँ कसरी देखा भयो, कसरी चाहिँ चिन जानुभयो?
फिल्म हलमा फिल्म हेर्न म पनि गएको थिएँ। उनको अघिल्लो दिन फिल्म बिग्रेर टिकट रिटर्न भएको रहेछ। भोलिपल्ट फेरि फिल्म हेर्न जाँदाखेरि चट्ट देखेँ, अनि मैले मन पराएँ। मन पराएपछि मैले उनको नाम सोधेँ, थर सोधेँ।
अनि तपाईँ भन्नु अब, तपाईँले चाहिँ कति बेला डेडीलाई फिल्म हलमै देख्नुभयो, कस्तो लाग्यो पहिलोचोटि?
फिल्म हलमा देखेको कि, तर मैले डेडीलाई त्यतिखेर त कहाँ अनि वास्तै नगरेको नि, हामी साथी साथी गएको नि फिल्म हेरेर।
हजुर।
अब डेडीले चाहिँ मलाई हेरेर मन पराउनु भएको रहेछ, मलाई थाहा नै थिएन। हामी त साथी साथी फिल्म हेर्न गयौँ, फिल्म हेऱ्यौँ, निस्क्यौँ गयौँ, कहाँसम्म पछ्याउनु भयो, कहाँसम्म पछि लाग्नुभयो, त्यो केही पनि थाहा छैन।
कहानीमा एउटा ट्विस्ट मलाई थाहा छ कि मेरो डेडीको साथीले चाहिँ पहिला मेरो मम्मीलाई मन पराउनुहुन्थ्यो। यो कुरा डेडीले पहिला भन्नुभएको थियो, अलिकति क्यामेरामा नर्भस हुनुभयो होला, मैले याद दिलाएँ मेरो डेडीलाई। तपाईँ एकछिन मुख चुप्प पार्नु ल, इन्टरभ्यूमा हुनुहुन्छ, ल एकछिन। तपाईँको साथीले मम्मीलाई मन पराउनुहुन्थ्यो, अनि कसरी चाहिँ मतलब तपाईँलाई चाहिँ मन पर्यो मम्मी, कसरी चाहिँ तपाईँले भगाएर ल्याउनु भयो साथीले मन पराएको केटी?
उसले जाउँ न यस्तो केटी छ भनेर गएर मैले हेर्दाखेरि उसले भन्दा म धेर मन पराइहालेँ। अनि त्यसलाई साइड लगाएर मम्मीलाई मैले नि
अनि यहाँ त दुईवटा कुरा भयो नि त, जस्तै एउटा फिल्म हलमा भेटेको भन्नुभयो होइन, अनि मन पराएको भन्नुभयो, अनि अर्को साथीले मिलाइदिनु भनेर जाँदाखेरि भेटेर मन पर्यो भन्नुभयो।
ल्याएको।
कुन चाहिँ पहिला हो? पहिला फिल्म हलमा भेट्नुभएको कि पहिला
पछि पहिला साथीले पहिला देखाएको,
साथीले देखाउँदै मन परेको अनि फिल्म हलमा पनि पछि मन परेको?
भेट भएको। अनि मैले नि मम्मीलाई प्रेम प्रस्ताव राखेर हरेक गरेर पछि
कसरी चिठी, त्यति बेला त मोबाइल थिएन, कसरी प्रेम?
चिठी यो हातहरू काटेर लेखेका चिठीहरू थिए नि हौ।
साँच्चै नै हात काटेरै हो त?
हात काटेर
खुनले लेखेर पठाउनुहुन्थ्यो।
साँच्चै
तर
काटेर
रातोले होला हौ,
रातो हुन्थ्यो रातो हुन्थ्यो।
होइन काटेको थिएँ मैले।
रातो मसीले होला। ल दाग पनि छ। डेडीको पहिलो प्रेम प्रस्ताव मतलब पहिलो चिठी तपाईँले पढ्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो, कस्तो भयो तपाईँलाई?
मम्मीले त झन् खतरा गीत हालेर पठाएको थियो रिप्लाई, मलाई अझै याद थियो।
ठिकै लागेको थियो। सुरु सुरुमा पढेँ होइन, अनि त्यस्तो अब रिप्लाई त दिनै पर्यो। अनि रिप्लाई दिएँ। अनि म फेरि अनि पठाउनु भयो, फेरि रिप्लाई दिएँ, त्यस्तै त्यस्तै हुँदै थियो। अनि भेट्न बोलाउनु भयो, भेट्यौँ, त्यस्तै भएर भेट्नु त अब कता कता भेट्यो भेट्यो,
कहाँ भेट्नुभयो, कहाँ भेट्नुभयो?
बजारमा हो कता?
बजारमा भेट्यो। पुरानो बजार थियो क्या पहिला यतापट्टि, अहिले त्यहाँ लाग्दैन, त्यहाँनिर पनि भेटेको। अनि त्यस्तै उस्तै भयो हो। अनि म त खासै राम्रो लाग्दैन थियो, किनभने लुते न लुते नाक मात्रै थियो क्या त्यतिखेर त।
पहिला एकदमै धेरै लुते है मेरो ड्याडी।
अहिले म आइकन मोटाउनु भएको त मैले स्याहारेर भनौँ न।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो अनि मेरो ड्याडी कति वर्षको हुनुहुन्थ्यो लभ पर्दा?
म त सानै थिएँ है,
मम्मी 13 वर्षको थियो, बाबु 17 वर्षको।
ओ, बचपन का प्यार मेरा भूल नहीं जाना रे।
सानै थिएँ। बचपन का प्यारमा फाइदा लुट गया तेरा बापले, के अरे बिहे गर्दिनँ भन्दा भन्दै जबरजस्ती ल्याएर।
ल अब लु लु अर्को कुरा, कति महिना कति वर्ष लभ पर्यो, कति महिना चाहिँ तपाईँहरू प्रेममा रहनुभयो
वर्ष त कहाँ पर्न पायो र, मम्मा अर्काले लगिदिन्छ भनेर हतार भइगयो नि। अनि बाफ्रे बाफ्रे,
2 महिना, 2 महिना।
भन्नुहोस्? 2 महिना?
त्यो फेरि केमा ल्याएको थाहा छ? भगाएर त्यो बुढो साइकल हुन्छ नि, डन्डावाले साइकल, त्यसमा जबरजस्ती बसाएर ल्याएको नि हो।
त्यसमा भगाएर।
कान्छी दिदी पनि बजार आएका थिए, अनि कान्छीलाई 50 रुपियाँ दिएर चटपटे खाँदै गराए भने, अनि दिदीलाई उचालेर साइकलमा राखेर टाप।
तपाईँको मन्जुरी थिएन त्यत्तिकै? मन्जुरी बिना?
अलिक पछि बिहे गरे पनि अलिक पछि गर्ने, भागेर नजाने भनेको म। हामी त बजार आएको नि कपडा सपडा धोएर अनि फिल्म हेर्ने भन्दै थियो आन्टीले, आन्टी र म।
उहाँको बहिनी मेरो आन्टी है, त्यही भएर आन्टी भन्दै हुन्छ।
अनि त्यहाँदेखि एकछिन भेटेर आउन त भन्नुभयो डेडीले। अनि ल अब उसले त थाहा पायो भने घरमा भनिदिन्छे। अनि त्यहाँदेखि तर चाहिँ तँलाई म 50 रुपियाँ दिन्छु, घरमा नभन्, अनि त चटपटेहरू खा, फिल्म पनि हेर, अनि म त फिल्म हेरेर निस्किन्छु, अनि सँगै घर जानुपर्छ भनेर
50,
तपाईँले भन्नुभएको त्यसो?
मैले भनेर अनि आएको। अनि त्यहाँदेखि भागेर थोरै आएको, अनि भेट्न आएको।
अनि भागेर आउनुभएको? भेट्न चाहिँ जानुभएको?
भेट्न आउँदा अनि तेरो डेडले चाहिँ त्यही दिन भगाउने सुरमा पैसा सैसा सबै बोकेर जानुभएको रहेछ। घरमा राख्न दिएनन्, अन्त्य लग्यो भने पनि अन्त्य लाने भनेर सौदा गर्न दिएको पैसा, अरू पैसा कति पैसा थियो नि सब बोकेर भगाउने सुरमै जानुभएको रहेछ।
8,000 रुपियाँ बोकेको थिएँ हौ त्यति त्यो बेला।
त्यो बेलाको 8000।
अनि म मान्दिनँ डेडी फकाउने, म मान्दिनँ डेडी फकाउने। त्यतिखेर काँटावाल बस्थ्यो क्या बाटो बाटोमा, धान किन्ने काँटावाल पनि बसेको छ उयो ओर एउटा बाँसघारी छ नि बजार जाने हो त्यहाँनिर। अनि मान्दिनँ डेडी फकाउँदा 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 रात पर्न आँट्यो। आन्टी पनि फिल्म हलबाट निस्किन आँट्यो, घर पुग्यो भने त मलाई मार्छ नि त फेरि भन्यो भने। अनि डर पनि लाग्यो। अनि लुगा लिएर अर्को हप्ता लुगा लिएर आउँछु भन्दा पनि होइन। अनि त्यो साइकलमा बोकेर जबरजस्ती हालेर ल्याएको, त्यो काँटावाल पनि हेरिराखेको थियो क्या, साइकलबाट हाम फाल्दा पनि फेरि उतार्दै बोक्दै।
त्यस्तो जबरजस्ती गर्न पाइन्छ त? जबरजस्ती गरेर ल्याउनु भयो?
होइन होइन,
मायामा पाइन्छ है।
त्यसरी है,
तर जे होस् म जन्मिएँ, त्यही भएर जन्मिन भए म कहाँ जन्मिन्थेँ।
त्यसो भएर बिगरेको हो।
ल अनि
अब अहिले त मनपर्छ नि तिमीलाई, मलाई त साह्रै मनपर्छ। त्यतिखेर पनि मनपर्छ, अहिले राम्रो छ।
अहिले कस्तो छ त? अहिले राम्रो छ?
घरिघरि घरिघरि कराउँछ नि, तर कराएको राम्रो लाग्छ मलाई।
ल ल सुन ल अब अर्को कुरा ह्याप्पिली 22 इयर्स चाहिँ भइसकेको छ मेरो मम्मी ड्याडीको म्यारिड बिहे भएको।
अहिले एकदम गुड बुढी।
मेरो र मेरो साथमा हुनुहुन्छ अहिले पनि। त्यति बेला लभ स्टोरी सुनि नै हाल्नुभयो होला, अलिकति पत्रकार पनि त्यस्तै भयो सोध्ने अनि भन्ने पनि त्यस्तै हुनुभयो। सो छोटो मिठो कहानी भयो।
गुड, नमस्ते।
धन्यवाद, Bye bye.
धन्यवाद धन्यवाद पत्रकारज्यूलाई।